आमेन। दुई वा दुईभन्दा बढी मानिसहरू मेरो नाममा भेला हुन्छन् भने म तिनीहरूको बिचमा हुनेछु। आमेन। र यो दुई वा दुईभन्दा बढी मानिसहरू जहाँ भेला हुन्छन् त्यो नै चर्च हो। आमेन। त्यसैले गर्दा हामी परमेश्वरप्रति धन्यवादी छौँ। नेपाली जागिर चर्चमा हामीले अस्ति एउटा फोटो हेर्दै थियौँ, हामी बाउ छोरी बसेर, अनि त्यो फोटो निकै राम्रो लाग्यो। करिब करिब 100को हाराहारी मा मान्छेहरू बसेर फोटो खिच्दाखेरि राम्रै देखिँदो रहेछ। अनि त्यो सबै चाहिँ एउटा आत्मा पृथ्वीभन्दा बहुमूल्य छ भने त्यत्रो धेरै मान्छेहरू प्रभुमा बाँच्ने भन्ने कुरा चाहिँ त्यो ठुलो लडाइँ हो, लडाइँ जित्ने कुरा हो। आमेन। अनि यो हामी जे पनि गरिरहेको छौँ दुनियाँमा, अब दुनियाँमा धेरै खालका मानिसहरू हुन्छन्। कोही समाजको लागि जिउने हुन्छन्, कोही परमेश्वर राज्यको लागि जिउने हुन्छन्, कोही आफ्नै लागि जिउने हुन्छन्। जिउने चाहिँ सबैजना जिउँछन् पृथ्वीमा, तर कोही न कोही मानिसहरूलाई परमेश्वरले आफ्नो राज्यमा निरन्तर चलाउनुहुन्छ। चलाएकै कारणले गर्दा आज संसारभरि सबैभन्दा धेरै मानिसहरू क्रिस्चियन छन्। आमेन। सबैभन्दा धेरै मान्छेहरूले विश्वास गर्ने ख्रिस्टियानिटी हो। र संसारमा यस्ता धेरै मानिसहरू छन् जसले आफ्नो डाक्टरको पेसा छोडेर, जसले आफ्नो डायमन्डको पेसा छोडेर, जागिर पेसा छोडेर, जसले ठुलो धनी मान्छेहरूले आफ्नो धन बेचेर, आफ्नो गाडी बेचेर मानिसहरू संसारभरि गएर सुसमाचार सुनाए। सुसमाचार सुनाउन जाँदा कतिखेरमा सर्पले डसेर मार्यो, कतिचोटि सिंहले आक्रमण गरेर मार्यो, कतिचोटि मान्छेहरूले मारिदिए। अनि तपाईँलाई थाहा हुनु पर्यो, येशू ख्रीष्टका अलि शङ्खालु चेला थोमा, उनी येशू ख्रीष्ट स्वर्ग उचालिसके पछाडि सुसमाचार सुनाउनलाई भनेर उनी इन्डियामा आए। अब इन्डियामा आउने भने अलिक प्लेनमा आउने होइन नि, यरूशलेमदेखि हिँड्दै हिँड्दै अफगानिस्तान, पाकिस्तान होइन हुँदै इरान हुँदै हुँदै उनी कहाँ आए? जम्मू कश्मीर हुँदै अनि इन्डियाको दिल्ली हुँदै महाराष्ट्र हुँदै मद्रासमा पुगेका थिए। कति महिना लाग्यो होला कि वर्ष लाग्यो होला, त्यहाँ पुगेका थिए। तर दुःखको कुरा चाहिँ त्यहाँका कट्टर हिन्दूहरूले उनलाई मारिदिए। र अहिले पनि मद्रासमा थोमाको च्यान छ, अनि थोमा को एउटा पार्क जस्तो के जस्तो छ मद्रासमा, येशू ख्रीष्टको आफ्नै चेला। अब तिनको नि घरबार थियो होइन, हामीले त्यो के अरे चुजन भन्ने एउटा फिल्म हेर्दै गर्दा तिनलाई मन पराउने एउटा केटी थियो, उनीहरूको लभ परेको थियो, उनी पनि बिहा गरेर बस्नुपर्ने हो। खासमा श्रीमतीसँग आएको थियो कि एक्लै आएको थियो, त्यो त सबै डिटेलमा त मलाई अहिले थाहा छैन। तर सुसमाचारको लागि पत्रुसको बिजनेस थियो, डुङ्गा थियो होइन, याकुबको यहुन्नाको डुङ्गा थियो, बिजनेस थियो, ठुलो बिजनेस थियो बेलामा, माछा मार्ने बिजनेस। अहिले पनि माछा बिजनेस राम्रो चल्छ। उनीहरू पनि धनी हुनु थियो। सहरमा अलि गाउँतिरको बजारमा घर थियो होला, सायद सहरमा घर बनाउनु दाउ थियो, काठमाडौँमा घर बनाउनु दाउ थियो उहाँको पनि। तर त्यो सबै कुरा छोडेर सुसमाचारको लागि आफ्नो जीवन अर्पण गरे। 12जना चेलाहरू, 12जना चेला मात्रै होइन, 120जना चेलाहरू, 120जना मात्रै होइन, 500जना चेलाहरू, 500 मात्रै होइन, 3000 चेलाहरू, 3000 मात्रै होइन, 5000 चेलाहरू। तिनीहरू संसारभरि छरपष्ट भए। त्यसमध्ये सबैभन्दा शक्तिशाली किसिमले प्रभुले, अब हुन त रेकर्डमा भएको भएर पावलको विषयमा पढेर, पावलभन्दा खतरा अरूले गरेको, तर त्यसको चाहिँ रेकर्ड नराखे नि हुनसक्छ। तर संसार जस्तै अब थोमा, जस्तै पावल चाहिँ म यहाँ गएँ, त्यहाँ गएँ, त्यहाँ सुसमाचार सुनाएँ भनेर भन्दै गएर पावलले भने जस्तै थोमा पनि त यहाँ गएँ होइन, कश्मीर आएँ, पाकिस्तान पुगेँ भनेर भने त उनको नि त एउटा अर्को प्रेरितको पुस्तक हुने रहेछ नि त, त्यो त लेखिएन नि त। किन पावल चाहिँ विद्वान थिए, पढेलेका मान्छे थिए, त्यो जमानाका डाक्टर थिए यिनी धनी घरानाबाट आएका मान्छे थिए, यिनले पढ्ने मौका पाएको थिए, जलालीहरूले पढ्ने मौका पाएको थिएन नि त। तर काम अरूले पनि गरे। कहिलेकाहीँ हामीलाई के लाग्छ, ए पावलले मात्रै होइन, पावलले चाहिँ जर्नल टिपे, कहाँ गएँ, के गरेँ, कहाँ कुटाइ खाएँ, के के हो, आराम भएपछि बेलुका बस्ने बेला सुई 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 लेखेँ, त्यही कुरा नै पछि गएर के भयो, प्रेरितको पुस्तक बन्यो। तर अरू नपढेका मान्छेहरू अथवा लेखिदिने मान्छे नभएका मान्छेले लेख्न पाएनन्, त्यसले गर्दा मात्रै यहाँ छैन। तर प्रत्येक चेलाहरू खटेका छन् मित्रहरू।
आमेन। त्यसले त्यो योगदान गरेका कारणले गर्दा आज ख्रिस्टियानिटि यहाँसम्म आइपुग्यो। येशू ख्रीष्ट स्वर्गमा उचालिसकेपछिको 300 वर्ष, 250 वर्षपछि मैले एकजना व्यक्तिको, तिमोथी भन्ने व्यक्तिको विषयमा तपाईँलाई बताएको थिएँ। तिमोथी भनेको बाइबलको तिमोथी होइन, अर्को एउटा तिमोथी नाम गरे मान्छे। त्यो बेलामा एकजना व्यक्तिले, त्यहाँको रोमी जनरलले यो सबै बाइबलहरू चाहिँ जलाएर सिद्ध्याइदिनु पर्यो भनेर लाग्यो। सबै घर घरमा पसेर कहाँ कहाँ छ सिआइडीहरू पठाएर सबै बाइबल कहाँ कहाँ लेखाएको छ। यस्तो बाइबल थिएन त्यो बेलामा। त्यो बेला चाहिँ सानो सानो खोस्टो जस्तो, सानो सानो एउटा त्यो पाना जस्तो, 2-3 पानाको त्यस्तो खालको उसमा लेख्ने चलन थियो त्यो स्क्रोलमा। अनि त्यो बाइबल खोजेर उनले सबै जलाउन खोजे। सबै ठाउँमा अब जलाइसक्यो भनी खबर भयो। उनीहरू बडो मजाले भोज गरौँ, रमाइलो गरौँ, सफल भइयो भनेर भन्दै थिए। कहाँ कहाँ एउटा फेरि सिआइडीले खबर ल्यायो, एउटा बाइबल अझै बाँकी छ भनिदियो, एउटा बाइबल अझै बाँकी छ भनिदियो। कोसँग छ भन्दा चाहिँ फलाना मान्छेसँग छ भन्दै भन्दै गएर त्यो अन्तिममा तिमोथी भन्ने मान्छेसँग छ भन्ने पुग्यो। अनि तिमोथी भन्ने मान्छेसँग पुगे पछाडि तिमोथीले कुन ढुङ्गामुनि लगेर राखेको थियो र उसले कुनै झुन्डलाई, कुनै व्यक्तिहरूलाई भनेको थियो कि यो मैले बाइबल यहाँ राखिदिएको छु, किन घरमा त राख्न मिल्दैन थियो, जङ्गलमा कुनै ठाउँमा, घाँस काट्ने ठाउँमा कुनै ठाउँमा यस्तो ढुङ्गामुनि राखिदिएको छु भनेर उसले विश्वासयोग्य दुई तिनजना मान्छे कसैलाई भनेको थियो, अथवा एकजनालाई भन्यो होला। त्यो जो उसले बाइबल चाहिँ कहाँ राख्यो? कतै ओडारमा लगेर राख्यो, लुकाएर राख्यो, पोको पारेर राख्यो। अब त्यो मान्छेसँग छ भनेपछि तिनीहरूले गए, ल्याए, सम्झाए, बुझाए, कहाँ छ ल भन भने, फकाए, तँलाई प्रमोसन गरिदिन्छु, तँलाई ठुलो घर बनाइदिन्छु, तँलाई ठुलो जागिर दिन्छु, तँलाई के कुरा चाहिन्छ सबै कुरा दिन्छु भने, जम्मै थोक भनिसके, दिँदैन, भन्दैन बाइबल यहाँ छ भनेर। अनि अन्तिममा अब के हुन्छ, पुलिसले के गर्छ, फकाउँदा नमानेपछि डन्डा हान्न थाल्छ होइन। डन्डा हान्दा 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 भन्दैन, भन्दा भन्दा नङ चिर्न थाल्यो भन्दैन, भन्दा भन्दा चिर्न थाल्यो भन्दैन, चिरेर त्यहाँ नुन खोर्सानी हालिदिन थाल्यो भन्दैन, चिसो पानीमा लडेर डुबायो भन्दैन, छ्या छ्या भइसक्यो, रक्तमै भइसक्यो, उल्टो झुन्ड्याएको छ भन्दैन। अब त्यसले त भनेन, सायद श्रीमतीले भन्यो भने चाहिँ मान्छेको यो श्रीमतीलाई देखाउनु पऱ्यो दृश्य भने पुरै रक्तमै भएको मान्छेलाई झुन्ड्याएर फेरि उसको श्रीमतीलाई बोलाए। श्रीमतीको अगाडि ड्याङ्की ड्याङ कुटे रगतहरू छचल्क्या छ, उसको जिउबाट रगतहरू रक्तमै भइसक्यो कोर्रा हान्दाखेरि भन्दैन। अनि त्यो श्रीमानको पीडा सहन नसकेर श्रीमतीले भनिन्, यो बाइबल लुकाउने जिम्मा तिमीले ल्याएको छ, भनिदेऊ ज्यान त बाँच्छ भनेर श्रीमतीले रुँदै रुँदै श्रीमानलाई भनिन्, खुट्टा समातिन्, हात समातिन्, प्लिज भनिदेऊ ज्यान बचाऊ, तिमी त मर्ने भयो। उसले के भन्यो, तिमीले मलाई गर्ने प्रेम चाहिँ तिमीले यीशुलाई गर्ने प्रेमभन्दा बढी हुनु हुँदैन। तिमीले पहिलो प्रेम त यीशुलाई पो गर्ने हो त, मलाई होइन। आमेन। त्यो मान्छेले त्यस्तो जवाब दियो, मान्दै मानेन। अब यिनीहरूको पुलिसहरूको दिमागमा के पर्यो भने सायद श्रीमतीलाई कुट्यो भने चाहिँ यसले बुझ्छ होला भने फेरि अब श्रीमतीलाई कुट्न थाले। कुटे कुटे श्रीमानलाई जस्तै हालत बनाइसके। श्रीमानले अहिले श्रीमतीले के सिकाएको थियो, तिमीले मलाई गर्ने प्रेम चाहिँ तिमीले ईश्वरलाई गर्ने प्रेमभन्दा बढी हुनु हुँदैन। अनि ऊ जस्तै श्रीमतीलाई त्यही सिकायो, उसले आफ्नो जीवनमा लागू गर्दैन। श्रीमतीलाई कुटे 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 म अब हिरेक हिरेक भयो, स्याहार जाने बेला भयो, भन्दैन हेर त तेरो श्रीमती मर्नलाई, श्रीमती बचाउँदैनस् भने त्यसलाई। मैले भन्यो म यीशुलाई त्यति माया गर्छु, म श्रीमतीलाई त्यति माया गर्दिनँ। म यीशुलाई त्यति माया गर्छु जति माया म मलाई गर्दिनँ। आमेन। त्यसपछि त्यो दुइटैलाई अधौरो बनाएपछि लिएर गए। अनि भिडबाट यस्तो भिड थियो, त्यो विश्वासीहरूलाई कति मार्नु होइन, कति थुन्नु, कतिलाई गोली हान्नु, कतिलाई काट्नु, उनीहरूलाई पनि दिक्क भयो। अनि तिनीहरूले एउटा भिडमा यस्तो अग्लो ढुङ्गै ढुङ्गाको एकदम ठाडो भिड थियो, त्यो भिडमा चाहिँ उनीहरूले एउटा टावर जस्तो बनाएको, त्यहाँ यस्तो टेक्ने ठाउँ बनाएको थियो, भनेको त्यहाँ यसो उभिने ठाउँ बनाए के के गरेर टापुमा। अनि विश्वासीहरूलाई त्यहाँ लाने अनि त्यहाँबाट उर्याइदिने। अनि तल बन्डिङ खेल्दै पछारिँदै यता ठोकिँदै उता ठोकिँदै तल पुग्दाखेरि चाहिँ चोक्टा चोक्टा मात्रै बाँकी बस्थ्यो। त्यसरी धेरै मान्छेहरू उनीहरूले मार्ने एउटा ठाउँ थियो। उनीहरूको बुढाबुढीलाई नै त्यहाँ हेरिहेरिको अवस्थामा सायद कसैको ज्यान गइसकेको थियो अथवा के थियो, मर्ने अन्तिम अवस्थामा यिनीहरू नभन्डछ भनेपछि अनि तिनीहरूले श्रीमान श्रीमतीलाई पहिला एउटालाई पछि अर्कोलाई गरेर दुईटालाई भिरबाट खसालेर मारिदिए। के को लागि? के को लागि? के हो ख्रिस्टियानिटि? के हो विश्वास? कसरी आइपुग्यो सुसमाचार यहाँसम्म? कोही मर्छ, कसैले आफ्नो जीवन त्याग्छ, कसले आफ्नो सपना त्याग्छ, कसैले आफ्नो धनी हुने योजना त्याग्छ, अनि त्यसले अर्को पुस्तालाई सुसमाचार सार्छ। यत्तिकै सर आउँदैन, आएको होइन। नेपाली जायन्ट चर्च 20 वर्ष भयो। 20 वर्ष एउटा युग हो, जुग हो। 20 वर्ष एउटा चर्चमा कन्टिन्यू सेवा गर्ने भने मान्छे बिजनेस त पैसा आइराख्ने काम त गर्दैन। 20 वर्षमा दिकेर अर्को काम गर्छ, के गर्छ। 20 वर्ष भने मान्छे श्रीमतीसँग त मिलेर त बस्दैन। 20 वर्षसम्म अनि त्यो साँच्चै ईश्वरको हृदय समात्ता छैन भने सम्भव नै छैन। चर्च चल्दैन। यो क्लब खोले होइन, यो मण्डली, यो परमेश्वरको शरीर हो। यो शरीरलाई लापरवाही पनि गर्न मिल्दैन, परमेश्वरको सिद्धान्तमा बाहिर डोराउनु पनि मिल्दैन। त्यसो हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीलाई 20 वर्षसम्म रुँदै हाँस्दै गनगनिँदै धन्यवादी हुँदै खुसी हुँदै निराश हुँदै अभावमा हुँदै प्रशस्तमा हुँदै हामीले आजसम्म सेवा गर्न प्रभुले निगाह गर्नुभयो। मित्रहरू, प्रभुको निगाह थिएन भने यो सम्भव छैन। प्रभुको निगाह थिएन भने त्यो तिमोथी भन्ने मान्छे मर्न तयार हुन्न। र यो आज हाम्रो आत्मा आइपुगेको बाइबल इतिहासले भन्नुहुन्छ त्यही व्यक्तिको योगदानको कारणले गर्दा त्यो बाइबल यहाँसम्म आइपुग्यो। कसैले त त्याग गर्नै पर्छ, कसैले त मर्नै पर्छ, कसैले आफ्नो सपनाहरू मार्नै पर्छ, कसैले चुनौती लिन तयार हुनैपर्छ। र नेपाल जायन्ट चर्च मात्र होइन, हामी मात्र होइन, विश्वभरि आज पनि हजारौँ सेवकहरू छन्। कसै कसैले एकाधमा सेवकाईको बहानामा धनी पनि भएका छन्, मोज पनि गरेका छन्, कसैको लागि यो बिजनेस पनि भएको छ होला। तर आज पनि संसारभरि मानिसहरू सुसमाचारको अर्जेन्सीलाई बुझेर आफ्नो जीवन त्याग गर्छन्, सुसमाचार सुनाउँदै हिँड्छन्। मान्छेले के भन्छ, परिवारले के भन्छ, नातागोताले के भन्छ, उनीहरूले त्यो कुरालाई कपाल मतलब गर्छन्। उनीहरू एउटा कुरा मतलब राख्छन्, परमेश्वर मलाई के भन्नुभएको छ, मेरो दायित्व के छ। आमेन। कतिचोटि मानिसहरूको सेवकहरूको हृदयमा निराशा आउँछ, तर यो आफ्नो कुरा थियो भने हामीलाई पनि धेरैचोटि छोडौँ हिँडौँ त्यस्तो भइबस्छ, त्यो तर परिवेश आइबस्छ। तर यो परमेश्वरको चिज भएको कारणले गर्दा हामीलाई यसमा केही आपत्ति छैन। यो भोलि लाखौँको सङ्ख्यामा हुँदा पनि हामीलाई आपत्ति छैन, भोलि सिद्धिएर 5 जनामा आएको छ भने पनि हामीलाई केही आपत्ति छैन। किन यो परमेश्वरको शरीर हो अनि यो मण्डली हो। अनि इनाम चाहिँ हाम्रो कति धेरै भिड छ भन्ने आधारमा अथवा कति थोरै भयो भन्ने आधारमा आउँदैन। इनाम चाहिँ तपाईँको विश्वासयोग्यतामा आउँछ। आमेन। तपाईँको आज्ञाकारितामा आउँछ। र मैले आन्टी बेरलको कथा सुनाएको थिएँ तपाईँलाई पहिले पनि। तिब्बतन मिनिस्ट्री उहाँले सुरुवात गर्नुभयो, लन्डनबाट आएर 40 वर्ष सेवाकाई गर्नुभयो। तिब्बतनलाई सुसमाचार सुनाउने भनेर तिब्बतन भाषा पनि सिक्नुभयो। तिब्बतनलाई छोराछोरी बनाएर युरोप र अमेरिकामा पढाउनु पनि भयो। तर उहाँको जीवनकालमा एकजना पनि मान्छेलाई उहाँले विश्वास गराएर बप्तिस्मा दिन सक्नु भएन। त्यसो उहाँ असफल हुनुभयो अरूले हेर्दा। 40 वर्षको, उहाँ 25 वर्ष हुँदा इन्डिया आउनुभएको थियो, 65 वर्षमा बित्नुभयो, सिङ्गल हुनुहुन्थ्यो। उहाँलाई पनि जवानी आयो होला, उहाँलाई बिहे गरौँ गरौँ लाग्यो होला, तर त्यो सबै कुरा उहाँले, अनि लन्डन जस्तो सुविधाको ठाउँमा बसेका मान्छे यहाँ आएर दार्जिलिङमा 8 वर्ष बस्नुभयो, कहाँ कहाँ बस्नुभयो, मन्सुरी बस्नुभयो, पछिल्लो समयमा हिमाचलको मनाली भन्ने ठाउँमा एउटा दुर्गम माथि ठाउँमा हुनुहुन्थ्यो। त्यो आन्टीलाई मर्ने बेला उहाँले उहाँका नातागोताले उहाँ लन्डन लाने भने उहाँले भन्नु मलाई लन्डन नलानु, मलाई इन्डियामा गाड्नु। अनि उहाँलाई हामीले नै गाड्यौँ, म त्यहीँ थिएँ त्यो आन्टीलाई गाड्दा, हामीले नै खन्यौँ। अब अरूले हेर्दाखेरि त आन्टी त असफल, तर उहाँको इनाम छ मित्रहरू स्वर्गमा। किन? उहाँले आफ्नो जीवन त्यो जातिको लागि समर्पण गर्नुभयो, आज्ञाकारी हुनुभयो। उहाँले आफ्नो जवानी, आफ्नो विवाह, आफ्नो सपना, आफ्नो के के मोजमस्ती सबै कुरा छोड्नुभयो र 40 वर्ष त्यो जातिको निम्ति रुँदै प्रार्थना गर्नुभयो, अन्तर्विन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो, सुसमाचार सुनाउनुभयो, भाषा सिक्नुभयो, उनीहरूलाई सहायता गर्नुभयो। त्यसैले उहाँको इनाम के कारणले आउँछ त? अब मान्छे विश्वासमा ल्याएको कारणले गर्दा हो कि? त्यसो त अब इनामै छैन नि उहाँको, होइन र? उहाँले एकजना पनि विश्वास, उहाँको 3टा छोराछोरी जसलाई एडप्ट गर्नुभएको थियो तिनीहरू पनि पछि विश्वासी बनेनन्, बनाएको थिएनन् त्यति बेरसम्म। लगानी त गर्नुभयो नि उहाँले, तर उहाँको इनाम छ मित्रहरू, किनभने उहाँले परमेश्वरको बोलावटलाई महसुस गर्नुभयो अनि आफ्नो काम कन्टिन्यू गर्नुभयो। आमेन। त्यसैमा बित्नुभयो। यही हो ख्रिस्टियानिटी। संसारले मात्रै हाम्रो सङ्ख्या हेर्छ, संसारले तपाईँको घर हेर्छ, तपाईँको ब्याङ्क ब्यालेन्स हेर्छ, तपाईँले चढेको गाडी हेर्छ, तपाईँले लगाएको सर्ट ज्याकेट हेर्छ संसारले, तर परमेश्वरले तपाईँको हृदय हेर्नुहुन्छ, तपाईँको समर्पण हेर्नुहुन्छ। आमेन। त्यसरी म यी कुराहरू तपाईँलाई भन्दै उत्साह दिन चाहन्छु मित्रहरू, हामी फेरि पनि ख्रिस्टमा छौँ र हामी धन्यवादी छौँ कि हामीले यीशुलाई चिन्न पायौँ। तपाईँहरू नयाँ आउँदै गर्ने भाइ आमा बहिनीहरू दिदीहरूलाई पनि भन्न चाहन्छु, हामी यो सुसमाचार सुन्ने भन्ने कुरा भाग्यमानीले मात्रै पाउँछ। अमेरिकाको भिसा भाग्यमानी मात्रै लाग्दो रहेछ होइन, ग्रिन कार्ड भाग्यमानी मात्रै पर्दो रहेछ नि त, त्यहाँ कस्तो मजा आउँदो रहेछ नि त भन्छन् नि होइन मान्छेले, वाह उसको त ग्रिन कार्ड पऱ्यो नि, अब त अमेरिका जान्छ, अमेरिका घर किनिसक्यो अरे भन्छन् नि होइन, आमा उसको त अमेरिका छोरो छ अरे, होइन अलिक बोल होसियार भएर बोल भन्छ नि होइन। अनि यो स्वर्ग चाहिँ अमेरिका जस्तो मात्रै हो त, अनि त्यही 70-80 वर्ष बाँच्ने जस्तो मात्रै हो त? यो अनन्त अनन्तको सम्पत्ति हो मित्र। त्यसले जम्मै गुमोस्, मर्न परोस्, ज्यानै गुमोस्, ठिक छ, तर विश्वास नगुमोस्। आमेन। यो कुरा सधैँभरि इम्पोर्टेन्ट छ। आमेन। यो चाहिँ तपाईँहरूलाई वार्मअप मात्रै हो, तपाईँहरूलाई उत्साह मात्रै हो। यो दृष्टिकोण राख्नुहोस्, न त तपाईँ क्रिस्चियन जीवन जिउन सक्नुहुन्न। र हामीले निरन्तर सिकाउन कोसिस गरेको कुरा यही थियो। पचाउनेहरू सिकेर भोलि सायद मिसनरी बन्छन् होला, ठुल्ठुला मान्छे बन्छन् होला, प्रभुको निम्ति धेरै ठुला काम गर्छन् होला, हाम्रो विश्वास छ। आज गऱ्यो भने भोलि गर्छन् होला। तर हामीले बुझाउनु खोजेको कुरा चाहिँ यही हो कि हामी यो संसारको ढाँचामा चल्दैनौँ, हामी ख्रिस्टको ढाँचामा चल्छौँ। इनाम संसारको ढाँचामा कसले के भन्छ भन्ने ढाँचामा इनाम आउँदैन, इनाम चाहिँ परमेश्वरमा आज्ञाकारी भएर आउँछ। आमेन। आज हामी फेरि पनि मैले किन लगातारमा म आफै सिकाउँदैछु त भने।